उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारी राष्ट्रिय प्रसारणमा प्रसारण भइराखेको छ। हजुर, नेपाल टेलिभिजनमा धेरै स्रष्टाहरू आउनुहुन्छ, आफ्नो भावना व्यक्त गर्नुहुन्छ र केही दिग्दर्शन पनि दिनुहुन्छ। त्यसैले यो कार्यक्रमको निरन्तरता बढिराखेको छ। हजुर, आज हाम्रो माझमा हुनुहुन्छ एकजना अनुसन्धाता अथवा लोक साहित्यका बारेमा धेरै लेखिराख्नु भएको, अनुसन्धान पनि गरिराख्नु भएको व्यक्तित्व लालबहादुर भुजेल। म अनुसन्धाता लालबहादुर भुजेलज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, नमस्कार। मेरो पनि
अनुसन्धाता, यो विषय त गम्भीर छ नि,
पछिल्लो समय सङ्ख्यात्मक भन्दा देशको वेशभूषा, रीतिरिवाज, सम्पदा, संस्कृति नै पहिचान हो जस्तो लाग्यो र मैले यस विषयमा चाहिँ अलिकति कलम चलाउन थालेँ र यसले मलाई अलिकति जस पनि दिएको छ, जस पनि दियो समाजले।
जस पनि दियो समाजले।
र यो पहिलो किताब हुन पुग्यो नेपालको ठाडो भाका, ओझेलमा परेको ठाडो भाकाको गायन, ठाडो भाका लोकगायन पुस्तक चाहिँ पहिलो पुस्तक हुन पुग्यो।
ए लोकगायनको ठाडो भाका, त्यसमा पनि गण्डकी अञ्चलको लमजुङ जिल्लाको,
हजुर, ठाडो भाका सुसेली हो, गण्डकी अञ्चलको सुसेली भन्छु म चाहिँ।
हजुर, सुसेली।
हजुर,
हजुर, यो ठाडो भाका अथवा लोक साहित्य हुन त यहाँका धेरै हाइकुहरू पनि छन्, धेरै कृतिहरू छन्। यसले जनजीवनमा पार्ने असर कस्तो हुन्छ जस्तो लाग्छ?
ठाडो भाका, ठाडो भाका, ठाडो भाका यो त्यति बेलादेखि यो उत्पत्ति भयो जब रोधीघरमा महिलाहरू आफ्ना श्रीमान, आफ्ना दाजुभाइ, आफ्नो बाउ विदेशमा गएर नोकरी गर्थे र लामो छुट्टीमा आउँथे र त्यति बेला कष्टकर जीवन थियो, अत्यन्त कष्टकर, यातायातको सुविधा, सञ्चार माध्यम पटक्कै थिएन। त्यो बेलामा पनि उनीहरूले रोधीघरमा ठाडो भाका चाहिँ एउटा जीवन्त तुल्याउने एउटा माध्यम बन्यो,
जीवित राखे,
जीवित राख्ने। र ठाडो दिनभरिको थकाइ, बेसीदेखि चाहिँ गाउँ गर्नुपर्ने, गाउँदेखि बेसी गर्नुपर्ने, रोपाइँदेखि लिएर धान काटेपछि दाइँ हालेपछि पनि त्यति कष्टकर जीवन थियो। तैपनि मान्छेहरूलाई गाउँमा गएर बेलुका चाहिँ खानापछि रोधीघरमा जान्थे
त्यो बचाउनको लागि,
बचाउनको लागि। र रोधीघर एउटा छुट्टै एउटा मन्दिर हो जो हजुरलाई थाहै छ। र त्यो रोधीघरमा दुःख सुख, आफ्ना यातना, कष्टकर जिन्दगीको बारेमा उनीहरूले चाहिँ आफ्नो साटासाट गर्थे। र यो ठाडो भाका यस्तो स्निग्ध, एउटा भद्र, एउटा शालीन भाका हो कि जो लोकगीत जस्तो, झ्याउरे गीत जस्तो तुरुन्तै मायाप्रीति लाउने हुँदैन। यसमा यो मायाको घर कता पर्यो, मैले माया लगाउन सुरु गर्यो भनेर जुन झ्याउरेमा सुरु गरिन्छ नि, देखबेट देखबेट, यो पटक्कै होइन।
त्यस्तो होइन
यसमा त कस्तो भने शालीन हुन्छ र पहिले नै देवी देवताको पुकार गरेर देवी देवतालाई चाहिँ नमस्कार गरेर सम्झिएर स्मरण गरेर यसको थालनी हुन्छ।
सम्झेर। हजुरलाई ठाडो भाका त्यो पहिले पहिले गाएको याद आउँछ?
याद आउँछ, अलिअलि याद आउँछ र म त्यो खालमा पनि बसेको छु र अलिअलि नाचेको पनि, खालमा पनि बसेको छु, नाचेको पनि छु।
ए, बस्नु पनि भएको छ।
र हामीलाई कुनै याद हुँदैन, समय गएको थियो। ठाडो भाका भने त्यस्तो। र ठाडो भाकालाई त्यो मिलाउनको लागि अथवा चाहिँ शब्द विन्यास गर्नको लागि र अलिकति तोडमोड गरेर गाइन्छ, व्याकरण छुट्टै हुन्छ, त्यसको आफ्नै हुन्छ। जस्तै लक्ष्मण भन्नु पऱ्यो भने लक्ष्मण भनिन्छ।
अलिकति हामी सुन्न सक्छौँ होला, कृपया।
होइन, सुन्न सक्नुहुन्छ? मैले हजुर हजुर मैले सानो
ठाडो भाका जसले जीवन्तता दिन्छ, जिन्दगीलाई हराभरा बनाउँछ, संस्कृतिलाई जोगाउँछ। संस्कृति भनेको राष्ट्रको प्राण हो, जोगाउँछ। कृपया ठाडो भाका।
हजुर हस् हस्, यो अवसरको लागि मैले हजुरलाई धन्यवाद दिन चाहन्छु। जस्तै एउटा सानो फाँकी म निवेदन गर्न चाहन्छु। हा कहाँबाट आयो ओह्राली लायो काली चाहिँ कुखारी हो भन्छ र पो यसै माया जाल काली चाहिँ कुखारी। यो पहिलो चरण भनी खेल्छु परान सबै देउता पुकारी। सबै देउता पुकारी। यो पहिला कुखारी भन्ने फेद थियो भने यो पुकारी भन्ने टुप्पो भयो। यसलाई फेद र टुप्पो मिलाउनु, अनुप्रास मिलाउनु पर्ने। यो उनीहरू अनपढ अपठित मान्छेहरूले पनि त्यस्तो अनुप्रास मिलाउने त्यो त्यति बेला पनि उनीहरूले जान्दथे। लामो टुक्का जोड्ने, गेडा जोड्ने, रहनी जोड्दा जोड्दै पनि उनीहरूले जोड्ने र पछाडि गएर अनुप्रास ट्याक्क मिलाउने, त्यो चाहिँ आँसु कवित्व हो त्यो पनि।
गीतका गेडाहरूलाई चाहिँ जोड्ने, मिलाउने आँसु कवि।
अनि अर्को एउटा सानो मात्रै भनिहाल्छु।
कृपया कृपया।
खरुको घाँस खरुको घाँस गाई डियालको प्राण धान्ने आश, खरुको घाँस गाई डियाको प्राण धान्ने आश, कामधेनु गाईलाई ढुटो कुँडो गोरुलाई, खरुको घाँस कामधेनु गाईलाई कुटो ढुटो कुँडो गोरुलाई, ए भन्छ र पो यसै माया जाल ढुटो कुँडो गोरुलाई। अर्को हा मकैलाई कनी मकैलाई कनी ठाडो भाकाको दोस्रो पुस्ताको बृहस्पति भन्थ्यौँ हामी भेडीखर्के साइलाको शब्दलाई भनी यति ठुलो आयोजना गर्नुभयो तनी। हा घैया धान छर्छु नमस्कार गर्छु आयोजकहरूलाई। हा आयोजकहरूलाई,
धन्यवाद छ
गोरुलाई आयोजकहरूलाई,
आयोजकहरूलाई।
पुकारी कुहारी पुकारी, यो अनुप्रास चाहिँ यो त्यो अटोमेटिकल्ली।
लोकगीतमा यस्ता अनुप्रयासहरू मिलेका हुँदो रहेछन्।
हजुर
जस्तो देउडा गीतहरूमा पनि नि यो ठाडो भाकाको जस्तै देउडामा पनि ठाडो भाका प्रशस्तै चलेको छ। कारुणिक रसमा आधारित हुन्छ र माथि दरबार भन्ने शब्द आयो भने मुनितिर घरबार भन्ने शब्द मिलेकै हुन्छ।
हजुर
हजुर आदरणीय दर्शकहरू, हामी अनुसन्धाता लालबहादुर भुजेल, जसको जन्म 2012 साल असाढको 1 गते लमजुङमा भयो। लमजुङ भन्ने बित्तिकै गण्डकी प्रदेश र गण्डकी प्रदेशको धेरै नै रसिलो, धेरै नै बुझ्नुपर्ने जिल्ला, त्यहाँका मानिसहरूसँग सङ्गत गर्दा ओहो, लमजुङ लमजुङ हो, जहाँ लमजुङको साहित्य, सङ्गीत र कला सुनेर लाग्छ धेरै मानिसहरू मोहित हुन्छन्। अमेरिका, बेलायत अथवा विदेशबाट आएका पाहुनाहरू पनि धेरै ठाउँमा बस्ने गर्छन्, जस्तो दुराडाँडा पनि बस्ने गर्छन्। अघि भेडीखर्के साइलाको कुरा गर्नुभयो, ठाडो भाकाका एउटा उम्दा कलाकार,
उम्दा उम्दा निरक्षर, तर त्यस्तो मान्छे नै जन्मेदैन जस्तो लाग्छ मलाई त। त्यति धारा प्रवाह थियो उनको, त्यो टुक्का जोड्ने बाफ्रे बाफ, र स्वर त्यस्तै ठाडो, र त्यो गड गिफ्ट नै थियो भन्छु म त। मेरो बेसीको खेतभन्दा 15-20 मिनट मात्र लाग्थ्यो उहाँको घरमा जान।
त्यस्तो व्यक्ति फेरि जन्मन्छ होला नि।
होइन, मलाई त त्यति टुक्का जोड्न सक्ने, त्यति मिठो स्वर, गुरुङ दुरा मगर भुजेलको जस्तो त्यस्तो स्वर भएको मान्छे त्यो आश्चर्यचकित, आश्चर्यचकित।
आश्चर्यचकित
मैले अब यो किताबमा लेखेको छु। उहाँ अब त्यति बेलाको कठिन समय थियो, बाहुनले गीत गाउन नहुने, किनभने अब कठिन बेला थियो, एउटा
अवस्था त्यस्तो थियो।
अवस्था त्यस्तो थियो। बाबुआमाको नित्य कर्ममा
हो, बस्नुपर्ने।
बस्नुपर्ने।
आदरणीय दर्शकहरू, लालबहादुर भुजेल अनुसन्धाता लोक साहित्यका मात्रै नभएर उहाँका किताबका बारेमा चर्चा गर्ने हो भने उहाँले लेख्नुभएका किताबका बारेमा अलिकति निवेदन गरौँ। नियात्रा छ साँघुटारमा केही रात 2058 सालमा प्रकाशित, हाइकु पराकाष्ठा 2063 सालमा, तानका, ओहो जापान, यो त जापानको साहित्यलाई पनि भित्र्याउनु भयो,
हजुर।
हाइकुलाई पनि भित्र्याउनु भयो, अकर्मण्यता।
हजुर। हजुर
तर धेरैले हाइकुका बारेमा लेखेका पनि हामीले सुनेका छौँ, देखेका छौँ।
लेखेको छ। हजुर हजुर हो,
यसै गरिकन बाल कविता सङ्ग्रह भुन्टे खरायो 2071 सालमा, बाल कविता सङ्ग्रह चटपटे र पानीपुरी 72 सालमा, व्यङ्ग्यात्मक हो यो।
व्यङ्ग्यात्मक। बाल कविता व्यङ्ग्यात्मक।
यसै गरिकन लघुकथा कर्मको फल 2071 सालमा, सिजो सङ्ग्रह कुहिरोको पहाड कोरियन स्टाइलको
कोरियन स्टाइलको, जो कि अब 74 सालमा।
2074 सालमा। हजुर, यसै गरिकन सबै कुरा छिचोलेको एउटा कृति छ आदरणीय दर्शकहरू, माउन्टेन अफ मिस्ट सन् 2018मा प्रकाशित छ। अब यहाँको अगाडि म यी कुराहरू देखाउनेछु। दुरा जातिको इतिहासको बारेमा, दुरा जातिको 5वटा बाजा, 3वटा लोक नृत्यका बारेमा पनि 2081 सालमा उहाँले अथवा हाम्रो सन्मुखमा रहनुभएको लालबहादुर भुजेलज्यूले यो कृति प्रकाशित गर्नुभएको छ। र हो, काठमाडौँ उपत्यकाको एउटा रमणीय जिल्ला, नेपालकै सबैभन्दा सानो जिल्ला भनेर हामीले पढेका थियौँ भक्तपुरलाई। भक्तपुरका वृद्ध वृद्धा सम्बन्धीको पनि एउटा कथा, व्यथा, संस्कृति, कहानी यसका बारेमा पनि कलम चलाउँदै हुनुहुन्छ अनुसन्धाता लालबहादुर भुजेल। अब हाइकुको बारेमा अलिकति कृपया यहाँले सुनाउनु पर्ने हुन्छ।
हजुर हजुर ए हजुर, हाइकु जस्तै मैले अघि भने एउटा, मैले त्यति बेला पनि अलिकति चोटिला खालका लेख्थेँ। मलाई त्यो हाइकु भनेपछि अलि निरस हुन्छन्, तर बहु अर्थ, बहुआयामिक, बहु अर्थ लाग्ने हाइकुको अर्थ त्यो थोरैमा धेरै बुझ्न सकिने, धेरै पहिचान गर्न सकिने, सप्रसङ्ग व्याख्या गर्न सकिने। जस्तै अब मैले माउरी फुल रातो पिरो मायालु मुटुमा सुल, त्यो यो अलि प्रीति, माया प्रीति खालको मैले त्यस्तो रचेँ मैले त्यति बेला। अघि मैले निवेदन गरेँ, भ्रष्टाचार पहिले पनि थियो, व्याप्त थियो र पजेरो भेष आलिसान महल जर्जर देश, त्यो त्यसरी अनुप्रास मिलेको म लेख्थेँ त्यति बेला पनि। मेरो पराकाष्ठमा त्यसरी लेखेको छु मैले। उही लेख
यसलाई फेरि फेरि सुन्न पाउन।
पजेरो भेष आलिसान महल जर्जर देश, जर्जर देश
जर्जर देश हाइकु।
हाइकु।
अनि अरू त्यस्तै अरू
अरू
म यसपछि अर्को प्रसङ्गमा पनि आउनेछु, जुन जापानको यहाँले
हजुर सिजो ऊ होइन, ऊ ताङ्का अकर्मण्यता 575 575 77मा लेखिन्छ त्यो अक्षरमा।
तन्खा यो बडा ए त्यो अक्षरमा
575 भनेको हाइकु 17 अक्षरमा लेख्छौँ। अनि अर्को 77 थपेपछि, किनभने 575मा सबै कुरा भन्न नसकिने हुन्छ, 77 भनेपछि अलिकति बढी भन्न सकिन्छ हामीले। त्यो भएर पनि ताङ्का सङ्ग्रह निस्केको होला, ताङ्का कविता निस्किया होला जापानमा भन्ने लाग्छ मलाई चाहिँ त्यस्तो।
अच्छा यो आउँछ एक दुई हरफ।
जस्तै म यसो ऊ गरौँ,
कृपया कृपया कृपया
जस्तै मैले प्राधिकरणको बारेमा पनि एउटा लेखेका थिएँ त्यति बेला। अब यो त पछि मात्र यो लोड सेडिङ हट्यो, हट्दैन भनेको हट्यो, तर चाहिँ पहिला त हामीले त 18 घन्टासम्म हामीले बेहोरेको हो।
बेहोर्यौँ।
नेविप्रा घाटा विद्युत चोरीबाट तराई फाँट राजमार्गको बत्ती दिउँसै बाल्ने कति।
ए
यो विद्युत सम्बन्धीको एउटा मैले कोट गरेँ। नेविप्रा घाटा विद्युत चोरीबाट तराई फाँट, यो विद्युत चोरी चाहिँ तराईमा मधेस इलाकामा धेरै हुन्छ भन्ने यसले इङ्गित गर्छ। राजमार्गको बत्ती दिउँसै बाल्ने कति, हुक लाएर बाल्ने कति छन्, कति थिए कति थिए व्यथिति भन्ने आयो हजुर। अब अर्को मैले उ गरेँ, निश्चल आँखा रहर लाग्दो जिउ सुरिलो भाका, यही रहेछ जीवन यही रहेछ जोबन आउती र होवन भने मैले।
अब यस्ता खँदिला, यस्ता अर्थपूर्ण यी रचनाहरू नेपालमा कसरी आए जस्तो लाग्छ? कसरी पाठकहरूका माझमा लोकप्रिय भए जस्तो लाग्छ?
मलाई लाग्छ किनभने मान्छेहरू व्यस्त हुन थाले, मान्छेहरूलाई चाहिँ अलिकति अब फुर्सद कम हुन थाल्यो र अलिकति महत्त्वाकाङ्क्षा पनि बढी हुन थाल्यो। बन्द व्यापार, पेसा जागिर, अध्ययनमा मान्छेहरू तल्लीन हुनुपर्ने भयो र थोरै साहित्य अनुरागीहरूले चाहिँ थोरै पढेर पनि धेरै कुरा बुझ्न सकिने, धेरै रसोस्वादन गर्न सकिने भएर पनि यिनीहरूको प्रवेश भएको हो जस्तो मलाई लाग्छ पक्कै पनि।
समय मान्छेलाई कम भएको नाताले।
हजुर, त्यो ठेली पढ्ने मान्छेलाई फुर्सद छैन।
आदरणीय दर्शकहरू, स्रष्टाहरू अक्सर एकान्त प्रिय हुन्छन्। स्रष्टाहरूको दृष्टि दूरसम्म हेरिराखेको हुन्छ। स्रष्टाहरू आफै बिम्ब हुन्। स्रष्टाहरूले भन्न खोजेको कुरा धेरै मान्छेले बुझ्दैनन्। यो आफ्नै तरिकाको परिवेश हो स्रष्टाहरूको। हाम्रा आजका पाहुना अनुसन्धाता लालबहादुर भुजेलका पनि यी कृतिहरूले यिनै कुराहरू दर्शाउँछ। अकर्मण्यता, यहाँले हेर्नुभयो अकर्मण्यता यो कृति। यसै गरी ठाडो भाकाको लोक सांस्कृतिक इतिहास लालबहादुर भुजेलको यो ठाडो भाका नेपाली लोक साहित्यको मेरुदण्ड जस्तै हो, हामीलाई त्यस्तो लाग्छ। यसै गरी परिवेश, उहाँको परिवेश कविता, यो कविता सुनाउनु पर्ने हुन्छ हजुरले।
कविता सङ्ग्रह
कुहिरोको पहाड, हामीले अगाडि भन्यौँ नि, कुहिरोको पहाड। नेपाल गाउँ नै गाउँले भरिपूर्ण मुलुक हो, अत्यन्तै सुन्दर छ आदरणीय दर्शकहरू। नेपाल जस्तो सुन्दर सायदै होला विश्वमा। यति सुन्दर मुलुक छ। अब कुहिरो लागेपछिको त्यो दृश्यको त कुरै नगरौँ। चटपटे र पानीपुरी केटाकेटीलाई माया गर्नुपर्छ। जति माया गर्यो त्यति केटाकेटीहरू खुसी हुन्छन्, जिन्दगी सफल हुन्छ। भुन्टे खरायो केटाकेटी बालबालिकाहरूको लागि। हजुर, अब यहाँले केही गीत कविता सुन्नुपर्ने हुन्छ हामीले।
हजुर हजुर, हस् हस् हस्।
आदरणीय दर्शकहरू कविताको लागि लालयित हुनुहुन्छ, कृपया कविता। हजुर,
जस्तै मैले यसमा राष्ट्रप्रेमको एउटा सानो वाचन गर्ने अनुमति चाहन्छु।
कृपया कृपया।
राष्ट्रप्रेम जस्तै यसरी सुरु हुन्छ। फुल हेर्दा जति शोभा टिपेपछि हुन्न, फुल हेर्दा जति शोभा टिपेपछि हुन्न, अङ्ग छोप्दा कौतूहल नाङ्गो राम्रो हुन्न। छोप्दा राम्रो छोपिराख वेशभूषा देखाऊ, संस्कृति र परम्परा भरमौदुर बचाऊ। आफ्नोपन आफ्नो गाउँ अनमोल हुन्छ, लेका बेसी भन्ज्याङले सबैको मन छुन्छ। दम्सिला र चौतारीलाई भुल्न हामी हुन्न, नेपालीपन थाँती राखौँ सिको गर्नुहुन्न,
सिको गर्न हुन्न,
सिको गर्न हुन्न। मैले लामो, अलि लामो छ, मैले धेरै अब समयको पाबन्दीले हजुर मैले यस्ता यस्ता यस्ता
बुझिसकेँ। मलाई नेपाली पन भनेपछि यहाँले जुन नेपाली पनका कुराहरू यहाँ राख्नुभएको छ, नेपाली पनको बारेमा म अलिकति यहाँलाई यहाँ अनुसन्धानदाता भएको हुनाले मैले जिज्ञासा म राख्न पाउँछु कि पाउन्न?
हजुर पक्कै
हामीहरूको राष्ट्रिय पोसाकमा पक्कै टोपी आउँछ।
टोपी
टोपीको बारेमा कस्तो लाग्छ यहाँलाई?
होइन, टोपी अब जस्तो हाम्रो सगरमाथा हाम्रो एउटा उचाइ हो, सगरमाथा हाम्रो शिर हो, शिर हो हाम्रो, जस्तो हाम्रो शिर हो।
मैले यसैलाई छुन खोजेको हो।
तेन्जिङ नोर्गे र हिलारी, एडमन्ड हिलारीको जुन हामीले देख्छौँ, हामीलाई थाहा छ उहाँहरूको बारेमा।
एडमन्ड हिलारी,
मैले पढ्दाखेरि यहाँ the dream comes true भन्ने च्याप्टर पढेको थिएँ अङ्ग्रेजीमा। त्यसमा सोधेको हुन्छ पछाडि, तपाईँ पुग्नुभयो कि हिलारी अगाडि पुग्यो? रमाइलो कुरो छ। उहाँले एडमन्ड के अरे नोर्गेले के, तेन्जिङ नोर्गेले के भन्नुहुन्छ भने, पुग्न त म पुग्या हो, पाइला मैले हाल्या हो, राखेको हो माथि टुप्पोमा पहिलो, तर उहाँ चाहिँ चढ्नुभएको भनेर भन्नुभयो।
तेन्जिङ नोर्गेले भन्नुभयो पहिले।
भनेपछि यो यही काफी छ क्या। त्यस्ता मान्छेहरू राष्ट्रले यहाँ सञ्चित गरेर राख्न सकेन, राष्ट्रले जोगाएर राख्न सकेन, उहाँले विदेशी नागरिकता लिनुभयो। हाम्रो अलिकति कस्तो कस्तो खल्लो लाग्छ। र टोपी त्यस्तै हो, हाम्रो एउटा पहिचान हो। टोपी दिवस हामी मनाउँछौँ र टोपी दिवसको बारेमा म पनि अलिकति केही लेख्छु, किनभने टोपी भनेपछि हामी युरोप अमेरिका विदेशमा मुगलानमा जाँदाखेरिमा पनि हाम्रो अर्कै छुट्टै पहिचान चिनारी आउँछ। त्यसो हुनाले हाम्रा यी पोसाकहरू लबेदा सुरुवाल लाउँदा बजारमा हिँड्दा कतै जाँदा अलिकति असजिलो होला, तर चाहिँ यी हाम्रा नितान्त एकदम पहिचान हुने चिज हुन् भन्छु म चाहिँ।
धन्यवाद। आदरणीय दर्शकहरू, समय गएको पत्तै भएन। मैले लालबहादुर भुजेल जो अनुसन्धानमा लागिराख्नु भएको छ, आफ्नो कर्म गर्नुपर्छ भन्ने सोचाइमा हुनुहुन्छ। लमजुङ जिल्ला विद्वान र विदुषीहरू जन्माउने जिल्ला हो लमजुङ। यसो त नेपालभरि नै मेची, महाकाली, हिमाल अथवा मैदानी भाग, तराई जहाँ भए पनि नेपालका प्रत्येक बस्ती बस्तीका मानिसहरू धेरै नै मेहनती, धेरै नै संस्कृतिका प्रति मोहित हुने व्यक्ति, विद्वान व्यक्ति छन्। तर लालबहादुर भुजेलज्यूले भन्नुभयो जस्तै अझै हामीले गर्न बाँकी छ, अझै गर्न बाँकी छ। महाकवि देवकोटा जन्मेको मुलुक हो नेपाल।
यहाँको जिल्ला त अझ भन्ने हो भने राष्ट्रकवि माधव प्रसाद घिमिरे जन्मेको जिल्ला हो। गायन कलामा नेपालकै चेली बिमा कुमारी दुरा पनि जन्मेकी।
लौनु दरबार।
धेरै कुराहरू छन्। के भन्नुहुन्छ? कार्यक्रम चौतारीमा आउनुभयो, हामीले त साह्रै खुसी लागेको छ। केही भनाइ छ?
मैले यो म जस्तो ओझेलमा परेको मान्छेलाई जुन यहाँहरूले यहाँसम्म ल्याइदिनु भयो, यहाँसम्म निमन्त्रणा गर्नुभयो, म एकदम आभारी छु। र हामीले चौतारी कार्यक्रम पाण्डव सुनुवार जस्तो लाग्छ, हामीले त्यो बेलाको रेडियो नेपालमा हामी भुतुक्कै हुन्थ्यौँ त्यति बेला।
त्यो बेलाको रेडियो नेपालको
र अहिले यो कार्यक्रम जुन हजुरले चलाइराख्नु भएको छ, नेपाल टिभीबाट हेर्न पाइन्छ बेला बेलामा, म एकदम रुचि राख्छु।
आभारी छु।
आभार। हजुर,
यहाँको लेखनी कार्य अगाडि बढ्दै जाओस्। युनिभर्सिटीमा यहाँका कृतिहरू पढाइ हुन्छ, हामीलाई थाहा छ।
पढाइ हुन्छ, पढाइ।
विद्यार्थीहरूले रुचि मानी मानी पढ्ने गर्दछन्।
हजुर हजुर
गुरुज्यूहरूले धेरै माया गरेर पढाउनुहुन्छ।
हजुर हजुर
यो धेरै ठुलो कृति हो। यहाँका प्रति हामी आभारी छौँ। कार्यक्रम चौतारीमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर।
हजुर। कहिले मन महाकाली कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला, सम्झिराख्नु फेरि। लालबहादुर भुजेलज्यू, आउँदा जाँदा भेट गरौँला, सम्झिराख्नु फेरि। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। नमस्कार।
हजुरको देउडा।